3 दिनसम्म रमाइलो गरियो। त्यस पछाडि अब आफ्नो आफ्नो गुँडतिर भेडा बाख्राहरू जाँदैछ। ठ्याक्कै ट्रेन आयो, धन्यले छुट्टिनँ म। सोलमा मान्छे देखेर म छक्क पर्छु। यहाँ मान्छे नाना रेस्टुरेन्टमा जाँदैछु है। नाना रेस्टुरेन्टमा यहाँ दाइहरू चाहिँ नाना रेस्टुरेन्टमा छ अरे, कोरियाको नाना। यहाँबाट ट्रेन चढेर फेरि चेन्ज गरेर जाने हो बस स्टेसनसम्म। मान्छेहरू कति धेरै। एक निन्द्रा सुत्या छैन होइन तपाईँहरू त? छ्याङ्गै उज्यालो दाइहरूले त छ्याङ्गै उज्यालो। आज अन्तिम हुँदैछ, बाई बाई सोल। अब लाग्यो हामी। हामी चाहिँ अहिले नाना रेस्टुरेन्टमा छौँ। दाइहरू खाँदै हुनुहुन्छ यहाँनिर चाहिँ। खाली रहेछ 3 नम्बर गेट पनि पुरै खाली छ। यहाँ कति प्याक थियो मान्छे हिजो, पुरै खाली छ। ल गाइज, म चाहिँ आज थर्ड डेको फर्स्ट दिन अब उठेँ अनि त्यस पछाडि रेडी भएर अब चाहिँ जाँदैछु। यहाँ ट्रेन वेट गर्दैछु, अब जाने हो म। ट्रेन पनि आइसक्यो, त्यही भएर म कुद्दैछु। दोङदेमुन जानु लाग्छु। दाइहरू त्यहीँ हुनुहुन्छ अरे। ल ठ्याक्कै ट्रेन आयो, धन्यले छुट्टिनँ म। हो फाइनली ट्रेन आयो है। ल यहाँ चाहिँ लाइन बसेर छिर्नुपर्छ।
यहाँमा चाहिँ ट्रेनभित्र पसे पछाडि के पनि हल्ला गर्न, कुरा गर्न पाइँदैन। सबैजना एकदम साइलेन्स मोडमा बसिरहेको हुन्छ। सबैजना आफ्नो आफ्नो तरिकामा फोन हेरेर आफ्नो तालमा बसिरहेको हुन्छ र एकअर्कामा कसैलाई पनि डिस्टर्ब गर्न मिल्दैन। सो यहाँ चाहिँ बोल्न पनि खासै मिल्दैन। फोनहरू आयो भने पनि सानो स्वरले बोल्नुपर्ने हुन्छ। सो म चाहिँ साइलेन्स बसिरहेको छु।
यस्तो हुन्छ है कोरियामा ट्रेन चढ्ने ठाउँ चाहिँ, यहाँबाट चढ्ने हो। म चाहिँ अब बाहिर निस्किँदैछु ट्रेनबाट झरेर। अब यहाँ बाहिर निस्किने गेट खोज्दैछु। म चाहिँ 3 नम्बरको अगाडि निस्किने भने चाहिँ त्यहाँबाट निस्किने। अब
ट्रेनबाट झरिसके पछाडि चाहिँ हामीले त्यहाँ अगाडि कार्ड छुवाएर मात्रै बाहिर निस्किन मिल्छ, नत्र भने बाहिर निस्किन मिल्दैन। सो अब म चाहिँ यहाँ कार्ड छुवाएर बाहिर निस्किन्छु।
म यहाँनिर कार्ड छुवाएर निस्किन्छ। Way out.
한 장의 승차권을 사용하세요.
ल झन्डै भएन, दुईचोटि चाहिँ गर्नु नमिल्ने रहेछ क्या, त्यही भएर म चाहिँ यहाँ अब दोङदेमुन नेपालीहरूको जक्सन भनेर चिन्ने दोङदेमुन 3 नम्बर गेटतिर जाँदैछु है। 2 र 3 चाहिँ यता। आज त खाली होला 3 नम्बर गेट पनि। म निस्किँदैछु 3 नम्बर गेटबाट। आज त खाली रहेछ 3 नम्बर गेट पनि, पुरै खाली छ। यहाँ कति प्याक थियो मान्छे हिजो, यस्तो पुरै खाली छ त। म चाहिँ यहाँ नाना रेस्टुरेन्टमा जाँदैछु है। नाना रेस्टुरेन्टमा यहाँ दाइहरू चाहिँ नाना रेस्टुरेन्टमा छ अरे, कोरियाको नाना रेस्टुरेन्ट कता? यता रहेछ, यता यता यता। ल म चाहिँ यो नाना दिदी रेस्टुरेन्ट, ल नाना रेस्टुरेन्टमा जाँदैछु। नाना रेस्टुरेन्ट यता छ, धेरै माथि पो रहेछ त। कति तला माथि रहेछ। खानेकुरा चाहिँ मिठो मिठो पाउँदो रहेछ त यहाँनिर। ओहो, चिकन तन्दुरी खाना सेट, टिक्कादेखि लिएर। लु है, फेरि भेटौँ भेटौँ है। हामी चाहिँ अहिले नाना रेस्टुरेन्ट। बिहान बिहानै अनि यस्तो उडायो। ए मेरो चाहिँ होइन, यो कताबाट आयो फेरि? मेरो भागमा देख्यो भने त बर्बाद हुन्छ यो। दाइहरू खाँदै हुनुहुन्छ यहाँनिर चाहिँ।
बल्ल अलिक शीतल शीतल हुँदैछ यहाँ।
म चाहिँ भर्खरै उठेर आएको, त्यही भएर आँखाहरू पनि कस्तो भइरहेछ, निन्द्रा राम्रोसँग नपुगेर होला।
बिहान बिहानै यस्तो आँखा पनि।
म चाहिँ भर्खरै उठेर हतार हतार आएको। दाइहरूले छिटो आऊ खाना खाएर चाँडो फर्किनुपर्छ भनेर भन्नुभयो, त्यही भएर म चाहिँ हतार हतार जुरुक्क उठेर आएको। आँखा पनि पुरै रातो रातो भइरहेछ अनिदोले है, हेर्नुहोस् त।
मलाई चाहिँ एक बिहानै चटपटे खान मन लागेर मैले चाहिँ चटपटे अर्डर गरेको छु। एक बिहानै चटपटे खाँदाखेरि यो चटपटेले मलाई छटपटे बनाउँछ होला, त्यही पनि म खान्छु।
हामी चाहिँ अहिले दोङदेमुनमा रहेको नाना रेस्टुरेन्टमा छौँ र यो चाहिँ पार्वती मोक्तान दिदीको रेस्टुरेन्ट हो। अनि हामी चाहिँ यहाँनिर अहिले खाना खान आएको। अनि प्रायः दोङदेमुनमा रहेको नेपाली रेस्टुरेन्टमा चाहिँ नेपालीहरूको भिडभाड एकदमै हुन्छ आज भोलिसम्म चाहिँ, किनभने यसपालि छुट्टीमा सबैजना यहीँ दोङदेमुनै आउँछ नि त सलनाल चुसकमा, त्यही भएर सबै यहीँ भेटिन्छ। अहिले चाहिँ सलनालको लामो बिदा भएको कारणले गर्दाखेरि सबै कम्पनीहरू बिदा हुन्छ, त्यस कारणले गर्दाखेरि लामो छुट्टी रहने भएकोले सबैजना नेपालीहरूको जमघट गर्ने ठाउँ चाहिँ दोङदेमुन रहेको हुनाले सबै नेपालीहरू यहाँ देख्न सकिन्छ।
घर हिँड्यो अब 3 दिनसम्म रमाइलो गर्यो। त्यस पछाडि अब आफ्नो आफ्नो गुँडतिर भेडा बाख्राहरू जाँदैछ। ठौ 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 आफ्नो आफ्नो खोरतिर हिँड है, आफ्नो आफ्नो खोरतिर हिँड। ल ल भेडा बाख्राहरू। आया 2 दिनसम्म रमाइलो गर्यो, 3 दिनको दिन मन खल्लो बनायो अनि हिँड्यो अब सबैजना आफ्नो आफ्नो गुँडतिर भेडा बाख्रा।
खाइहाल्यो अब।
साउल काटाकुटु खायो होइन, त्यस पछाडि अब कुनै कार्यक्रम छोडिएन, अब भेडा बाख्राहरू हिँड्यो घरतिर,
शीतल भयो।
पैसा पनि सकियो।
3 नम्बर।
3 नम्बरै त होइन होला, यता कहाँ छ यहाँ? ल अब हिँड्यो घर सबैजना, पैसा पनि सकियो, मन पनि रित्तो खाली भयो। यता तल यहाँबाट ट्रेन चढेर फेरि चेन्ज गरेर जाने हो बस स्टेसनसम्म। मान्छेहरू कति धेरै। म चाहिँ यहाँ छु यस्तो तरिकामा। ल हामी यहाँदेखि यता जाने हो, हाम्रो जाने बाटो चाहिँ यहाँ, हामी यहाँ छौँ अहिले। त्यसरी हामी यता जाने उल्जिरो सामगातिर। सबै ट्रेन पर्खिने मान्छेहरू हो, यहाँ चाहिँ नेपाली दाईहरू हो होइन। उल्जिरो सामगा 330। यहाँ दाईहरू नेपाली दाईहरू रहेछ। ल अब लाग्यो है त गाइजहरू आफ्नो आफ्नो वासस्थानतिर। रमाइलो भयो नि होइन 2 दिन? एक निन्द्रा सुत्या छैन होइन तपाईँहरू त?
कहाँ नसुत्नु, हामी रातभरि सुतेको नि।
छ्याङ्गै उज्यालो दाईहरूले त, छ्याङ्गै उज्यालो अचम्म हट्टरी। धन्न म चाहिँ सुतेँ आज चाहिँ मजाले सुतेँ। ल अब साउलको बसाइ आजको अन्तिम हुँदैछ। बाई बाई साउल। अब लाग्यो हामी आफ्नो आफ्नो वासस्थानतिर। यहाँबाट ट्रेन चढेर जाने हो। साउलमा मान्छे देखेर म छक्क पर्छु यहाँ मान्छे घोडाको चालमा होइन, घोडाको चालमा हिँड्छ मान्छेहरू टङ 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 tongue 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 tongue. ल
यता उताबाट आउनु।
ल अब यहाँनिर कार्ड सिकाउने अनि हिँड्ने हो हामी चाहिँ। अब 3 नम्बर कि हामी 3 कि 6 मा निस्किन्थ्यो अस्ति हामी यहीँ झऱ्यो। ए हाई।
हामी चाहिँ गाडी चढ्नुभन्दा अगाडि चाहिँ यो खिम्फाप र खिम्ची खाएर चाहिँ चढ्ने भनेर हामी चाहिँ यहाँ खाँदैछौँ। अब गाडी चढ्नु अगाडि केही त खानु पऱ्यो नि त, अघि त खाना खाइसकेको त्यही पनि।
अब मेरो एकछिन, अब हाम्रो वासस्थान जाने गाडी रेडी भयो चाहिने केरेमा।
अब हामी जाने। हामी चाहिँ अहिले सोल नाम्बुमा छौँ। हाम्रो 2 बजीको बस छ। अब 2 दिन रमाइलो गरियो, 2 दिन रमाइलो गरियो। अब आजदेखि चाहिँ आफ्नो आफ्नो वासस्थानमा जाने हो। 2 बजीको बस। वा, कस्तो राम्रो हिउँ परेको नि यहाँ त, पुसुसुसु हिउँ परिरहेछ। ओ my God, कति राम्रो। ल, यस्तो दामी हिउँ परिरहेछ यहाँ लाइभ। मैले यसपालि चाहिँ लाइभ स्नो देख्न पाएँ गाइस। यति साह्रो त नि कहिले पनि देखेको थिएन। हाम्रोतिर त स्नो नि पर्दैन नि त। सो यसपालि चाहिँ यहाँ खतरा स्नो देख्न पाएँ सोल जाँदै गर्दाखेरि बाटोमा। बाटोमा कस्तो राम्रो राम्रो भ्यूहरू मैले खिचेको छु स्नोको चाहिँ। वाउ, फर्स्ट टाइम कस्तो राम्रो क्या, कस्तो मजाले हुन्छ नि। कस्तो फुस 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 हुँदो रहेछ क्या। यति चिसो छ नि, यति चिसो छ, बाफ्रे बाफ्रे, I can't explain, म एक्सप्लेन गर्न सक्दिनँ चिसो कति छ भनेर। यहाँ त बाफ्रे, कसरी यसपालि त। यसलाई भनिन्छ हिउँ। स्नो चाहिँ राम्रो राम्रो राम्रो। उतातिर सोलतिर धन्न परेन, यता त बाफ्रे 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 बाफ्रे। यहाँनिर चाहिँ खिच्नुपर्छ होला यहाँ।